कहिलेकाहीँ काम गर्दा यस्तो सर्पको अण्डाहरू भेटाइन्छ है।
र मेरो 1000 पुगेको छ सब्सक्राइबर है। यसलाई कहाँ आइकिरे भन्न भन्। ल हामी आजको ड्युटी सकिएर घरतिर। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ मेरो भ्लगमा। सबैभन्दा पहिला मेरो 1000जना सब्सक्राइबर पुगेको छ नि, त्यसको लागि म धेरै नै खुसी छु। हामी सानो सानोको लागि चाहिँ एकदम के के नै पाए जस्तो हुँदो रहेछ, तर धेरै राम्रो कुरा हो। धेरै धेरै धन्यवाद हाम्रो सन्देश भ्लगले, उहाँको च्यानल पनि भिजिट गरिदिनु होला। अनि अहिले चाहिँ अब म तरकारी खोज्न जाँदैछु। मम्मी बारीमा गइसक्नु भएको छ, म पनि जाँदैछु। खोज्दै हुनुहुन्छ? ल त्यहाँ आँपकोबाट काँक्रो फलाएको छ, म त्यहाँ जान्छु है त। आँपको बोटमा चाहिँ काँक्रो फलाएको छ अरे, तर पहिला हाम्रो खुसीहरू ह्याप्पिनेस दाजुभाइ। अब हामी आँपको बोटमा काँक्रो देखाउँछौँ नि, काँक्रो आँपको बोट मैले पहिल्यै नि देखिरहेको थिएँ, देख्न्थ्यो। यहाँ छ काँक्रो झ्याङ, यस्तो झ्याङ हुन्छ। बिहानै बेलुकै फर्सी मुन्टा खाऊँ भने नि पाइन्छ यहाँ, तर बजारमा चाहिँ यति मुठालाई 35, 40, 50 है, साह्रै गाह्रो किनेर। म नि काठमाडौँ बस्दा मैले किनेर खाएँ फर्सी मुन्टा साग, यत्रो साग यत्रो मुठालाई 35 रुपियाँ 40 रुपियाँ पर्थ्यो। यहाँ अब हाम्रो मम्मी अब अहिले दुईजनाले यति ठुलो मुठा हुँदा खानु पऱ्यो भने त। फर्सी मुन्टा टिप्ने कार्यक्रम हुँदैछ है। फर्सी मुन्टा चाहिन्छ भने म युट्युबबाटै पठाइदिउँला। आजको नि काम भनेको हाम्रो खेतमा जाने, अलिअलि यसो कालो टाँस्ने, आली लगाउने, आठ बाट्ने, अब के के छ त्यहाँ 2-4 घन्टा काम गर्ने। अनि थकेलाई हिजो 2 घन्टा काम गरेको ज्यान दुख्यो, यस्तो हुन्छ। कहिले काम नगरिकन फेरि काम गर्ने बानी भएपछि ज्यान दुख्छ। तर मलाई अझै पनि खुसी लाग्यो, म त यति खुसी थिएँ, ओहो मेरो 1000 सब्सक्राइबर पुग्दा त साह्रै मजाको आनन्द लाग्दो रहेछ नि है। 1600 पुगेको थियो, 1400 पुगेको थियो, पछि चेक गरेको फेरि 996 भएछ, मन दुखिहाल्यो नि। अनि बिहान उठेर हेर्दा फेरि 1000 नै भएको थियो। हाम्रो गाई बिरामी भएको छ, यसलाई निमुनिया भएछ। कति वर्ष भन्नु, 8 वर्ष पुरा भयो दुध दिन थालेको। यस्तो केस एउटा गोर्खामा पनि थियो अरे, दुध दिन थालेको है, 7 वर्ष दुध दियो अरे, पछि त्यसलाई लम्की लागेर अनि त्यो चाहिँ अब मरेछ। यसलाई अब स्याहा स्याहा गर्छ है, निमुनिया भएको छ भनेर। अनि अहिले चाहिँ अलि अलि सन्चो भएको। फर्सी मुन्डा हुँदैछ, आज फर्सी मुन्डाको तरकारी खाइदिने हो, दाल भात फर्सी मुन्डा तरकारी है। ल काठमाडौँ बस्ने मान्छेले, बजार बस्ने मान्छेले यति फर्सी मुन्डाले कति पर्छ ल भन्नु, 50 है कि 35?
50 रुपियाँ। त्यो पनि त्यही सुकेको जस्तो हरियो हुन्छ र?
हो यस्तो त हुँदैन त्यो त। अब एक दिन म नि काठमाडौँ हुँदा मैले घरबाट नै मगाउँथेँ।
ओइलाएर मुन्टा सुन्टा नि चुनिसकेको हुन्छ।
काठमाडौँ कोही आउने मान्छे भयो भने चाहिँ घरबाट तरकारी फर्सी मुन्टा साग सकेको हुन्छ एक बोरा भरेर।
ए कति पठाएको थियो र अन्डा त भइहाल्छ।
मेरो फेरि अब काठमाडौँबाट त 6 घन्टाको बाटो हो नि त, त्यति टाढो पनि होइन। अब टाढो भइदिन्छ चाहिँ अलिकति तरकारी ओइला आउँदा के होला भन्ने थियो, अनि घरबाटै मगायो, खायो।
म सुरक्षाले पठाउँथेँ।
नभए अब अन्डा सन्डा सबै है घरबाट पहिला पठाउनुहुन्छ। टमाटर अन्डा नि अब एक दुईवटा फुट्ने, टमाटर प्याचत्तै हुन्थ्यो, तर चल्थ्यो।
टमाटर महँगो पर्ने, अब कसले पठाउनु
मासु पनि ल हामीले ब्रोइलर पाल्थ्यौँ घरमा, भिटामिन सिटामिन के हालिन्थ्यो, अनि घरबाट मासु पनि लगेर चाहिँ त्यसरी पनि खाइयो। 2 वर्ष बस्यो, कोरियन भाषा पढियो, पास भयो, तर अहिलेसम्म गइएको छैन, जाने कहिले हो। अनि यहाँ अचम्म भने चाहिँ हाम्रो घरमा पहिला कहिले पनि तुलसी हुन्थेन कि, अहिले यहाँ छ तुलसी, यहाँ 3-4वटा तुलसी तुलसी लस्कारे है, यता पनि छ।
जान्दैन आउँछ।
यो वर्ष त तुलसी त आहा। अब एकछिनमा खानासाना खाएर अनि हामी खेततिर लाग्छौँ। गाइस खानासाना खाइयो, अब जाने भनेको 12 बजिसक्यो, 12 पनि बढी भयो, जान साह्रै अल्छी लागिरहेछ, निन्द्रा लागिरहेछ। अब एकछिनमा जानुपर्छ खेततिर। चाहिँ हाम्रो सानी बहिनीले मेरो डम्बलमा यो रानो हो तर जानी होइन कि कसरी मिलाएर राख्ने भनेर। मेरो बिहान बिहान एक्सर्साइज गर्ने कुरा हो। रान कति लजाइ कि त, why are you लजाइ, इङ्ग्लिसमा के भन्छ, साई पिपुल। सो अब हामी खेतमा जाने बेला भयो, मम्मी रेडी भइसक्नुभयो। मम्मी पहिला जानुहुन्छ किनभने मम्मीको स्कुलमा काम छ। फेरि अर्को चाहिँ यो हाम्रो बिरालो पनि मम्मीको पछि लागिदिन्छ कि यो बिरालो, अनि यसलाई चाहिँ मम्मी गइसकेपछि एकछिन ढोकामा थुनिदिने हो। अनि मम्मी गइसकेपछि म जान्छु, किनभने मेरो पछि लाग्दैन, मेरो पछि नलागेपछि त ढुक्क भयो नि त। अब म पनि कपडा चेन्ज गरेर जान्छु। मलाई देखाउनु भनेर अहिले गयो। त्यो पराल किन लग्यो भन्दै नि त, बारुलो पोल्न, बारुलो पोल्न हो। हाम्रो बारीमा साह्रै छ कि बारुला, त्यो फान्ने बेला आएर टोक्छ। अस्ति हातमा टोकिदियो, मैले च्याप्पै समातेको छु बारुलाको बेलामा टोकिदिइहाल्यो। त्यही भएर अलिकति यसो सेफ हुनु पऱ्यो नि होइन। के छु म अब लुगासुगा फेरेर हिँडेँ त खेतको लागि। मसँग कोदालो र यो चिनी मल छ, यो चिनी मल चाहिँ धानको बिउमा हाल्ने हो। अब सिधै खेतमै जाऊँ है त। सो साथीहरू यही हो है हाम्रो खेत। मम्मी त्यहाँ हुनुहुन्छ, अर्की त्यहाँ छ। अनि यो डिलमा चाहिँ हिजो मैले लगाएको, त्यता माथि पनि मैले लगाएको, त्यो बिउ भइहाल्यो। अनि आज चाहिँ अब यता, अनि तलतिर अरू पनि छन्। हाम्रो चाहिँ अब बारी धेरै छैन, त्यही भएर खेताला भनेको छैन, तर भोलिको लागि चाहिँ भनेको छन्। एकजना भाइ आउँछ बिहानै 5 बजेर काम सुरु हुन्छ। अनि अहिले लगभग 1 बज्यो, यो भनेको 3-4 बजी गर्ने हो, धेरै गर्न सकिँदैन। उतापट्टि रोपाइँ हुँदैछ, यता माथितिर। हाम्रो अब यति छ अहिलेलाई, धेरै सकिँदैन गर्नलाई, किनभने काम गरिरहने बानी छैन अनि गाह्रो छ। मलाई चाहिँ एकछिन गर्दा मात्रै कस्तो ज्यान दुखिसकेको थियो बेलुका, ढाड दुखेर ढाड सर्के जस्तो भयो। अनि अब आजलाई अलिअलि गरेँ, त्यसपछि घर जाने। मैले कोदालै अर्को लिएर आएको छु कि, हिजो मैले अर्को युज गरिरहेको थिएँ, अनि फेरि बिर्सेर अनि यसलाई चाहिँ घर पठाएको लिनलाई। यसले ल्याइदियो, तँलाई धेरै धेरै धन्यवाद है त, पहिलोचोटिमै छोरा पाएँ। अब यताबाट सुरु गर्छु डिलबाट। अनि मम्मी अब उता जानुहुन्छ, यो पनि कता जाने मम्मीसँगै, मम्मीको पुच्छर भएर। अनि अब मेरो काम चाहिँ सुरु भयो। भिडियो यहाँसम्म हेरिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक गर्छु।
कहिलेकाहीँ काम गर्दा यस्तो सर्पको अन्डाहरू भेटाइन्छ है, झ्याम्म लाएर।
ओके साथीहरू, यो बारी चाहिँ भ्याइयो बल्ल, साह्रै लामो बारी थियो। अनि अहिले झ्याउलाको कुरा भनेको घाम लाग्यो, शीतल शीतल भइरहेको थियो काम गर्नलाई। अब एकछिन बसेर बल्ल काम गर्नु पर्ला। कहाँ आइकिरे? हँ, कहाँ आइकिरे? भन्न भन्, भन्न न भन्न। यो अघि चाहिँ भनी थिइस्, कराइरहेको थिएँ ल्याएर, अहिले भन्नै गाह्रो।
मेरो बुट लिएर आउँछ ल।
जा त बुट लिएर आएर छिटो जल्दी। अब चाहिँ यो बारीमा सुरु गर्न लागेको, अनि यसले डिलडिलमा घाँस काटिदिन्छ। यहाँ फेरि पहिला आली लगायो, तर सानो सानो लगाउँदा चाहिँ फेरि आँट बाटेर अनि फेरि आली लाउनु पऱ्यो कि। त्यो र मलाई पनि खासै आउँदैन, म पनि त्यति अनुभवी छैन, तर जसो तसो हुन्छ म त्यसै त्यसै लाउँदै जान्छु, सकेसम्म राम्रो बनाउने कोसिस गर्छु। थकित व्यक्तिहरू, अब यो बारी पनि भ्याइयो। अब हामी लाग्ने हो घरतिर। 3 बज्यो, थके लाग्यो, भोक लाग्यो। अब भोलि बिहान सकिँदैन, काम नगर्ने बानी भएपछि काम गर्न सकिँदैन। तपाईँको पनि दाजुभाइ छोराछोरी छन् भने काम गर्न सिकाउनुहोस्, भोलि भविष्यमा जे पनि गर्न सक्छ। ल हामी आजको ड्युटी सकिएर घरतिर लाग्यो। म घर गएर मिठो दुध चिया खाएपछि बल्ल आनन्द हुन्छ है त, फ्रेस भएर। सो साथीहरू, ट्याक्क नही अब खाजा आइसक्यो है, सुजी बनाएर रहेछ। भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ मैले बुझेँ कि इन्जोय गर्नुभयो र मेरो 1000 पुगेको छ सब्सक्राइबर है, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र अहिले चाहिँ म अफ भएँ। See you soon guys in next video. Thank you.